ल गुड मर्निङ एभ्रिवान सबैजनालाई। र फेरि हामी न्यू भिडियोको साथ आइसकेका छौँ र आज पनि हामी यता खोलातिर नै आएको छौँ है। र आज चाहिँ काका उता काममा जानुभएको छ र मैले नै भिडियो फेरि सुरु गरेँ है। अनि सम्पूर्णलाई हामी के भन्नु चाहन्छौँ भने फेरि आज नै हामी त खोलातिरै आएको छौँ नि त, अनि त्यही भएर आज चाहिँ म र एकजना दाजु छौँ। अनि यता भात तिउन पकाउने यताउति गर्ने काम हुन्छ हाम्रो है। अनि हाम्रो भिडियो हेर्नलाई नभुलिदिनु होला र राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै हाम्रो भिडियोलाई के कस्तो लाग्छ है त हेर्दै जानु होला है त। यहाँनिरको साथमा हाम्रो दाजु चाहिँ आगो फुक्दै हुनुहुन्छ है, ट्याक्राकै लाएर आगो फुक्नुहुने दाजुले चाहिँ। अनि म चाहिँ अब ट्याक्राकै लगाएर पानी लिन जान्छु खोलातिर। ट्याक्राकै दाजुले चाहिँ दाउरा काट्दै हुनुहुन्छ। अनि मैले चाहिँ चामल धोएर ल्याइसकेँ, अब बसाउनु मात्रै बाँकी यहाँ है आगोमा। अनि यहाँ छ हाम्रो चाहिँ सागहरू है, झोलामा सागहरू छ पुरै। निकाल्नु पर्ने हाम्रो चाहिँ थालमा, थालमा निकाल्ने। चादर पनि आएछ, चादर है यहाँ छ कि पुरै। अनि साग चाहिँ यो हाम्रो अब धोएर ल्याउनु पर्ने हुन्छ साग चाहिँ। मासु यहाँ छ है, मासु है यहाँ राखिदिउँ। दाजुले यसमा काट्नुहुन्छ झोलामा। अब यहाँ के छ भने अर्को लसुनको पातहरू है। अनि भात बसेर हुँदैछ दाजुले चाहिँ यहाँ।
खाना के खान्छ अब
हजुर
हेर्नु नि त।
हामी चाहिँ जङ्गलतिर आएको छौँ है। यहाँनिर जङ्गलमै खानासाना खाने काम गर्ने भनेर हामी चाहिँ आएको छौँ ट्याक्राकै लाएर। अब है काट्नु होला है,
म काट्नु?
तपाईँ काट्नु न मासु।
ल।
ल भात सात बसिसक्यो, हेर्नु सक्नुहुन्छ है ट्याक्राकै लगाएर। अब है मासु चट्टले दाजुले काट्दै हुनुहुन्छ होइन। भात पनि बसिसक्यो होइन।
ल म काटेँ त है।
हुन्छ काट्नु काट्नु।
ल अब के गर्ने होइन, परदेशी जिन्दगी जङ्गलको यसो बसाइ खान्ते पिन्ते।
बसाइ
नेपालको ठाउँमा काम नगरी हुँदैन होइन, काम गर्नै पर्यो। यसो जे गरे पनि पेट पाल्नै पर्यो।
ट्याक्राकै बङ्गुरको मासु
यो बङ्गुरको हो, मासु काटाइ चाहिँ हाम्रो यो छ फेरि होइन, एकदम स्पेसल।
स्पेसल।
हामी चाहिँ
हाम्रो फेरि मासु भन्ने चिज एकचोटि पनि टुट्दैन त यो।
जङ्गलमा बसे पनि जे होस् होइन, मासु चाहिँ दिनुपर्छ।
सुँगुरको घरि कुखुराको दिएकै दिएकै तपाईँहरूले भिडियोमा पनि हेर्नु सक्नुहुन्छ होइन। कुखुराको नत्र भने सुँगुरको नत्र भने ब्रोइलरको लोकल कुखुराको है दिएको दिएकै।
हाम्रो त के त्यही होइन।
बङ्गुरको मासु भनेपछि फेरि मुखै रसै हाल्ने कि।
लोकल बङ्गुर हो फेरि यो, हाम्रो चाहिँ एकदम अर्ग्यानिक, केही औषधि युज नगरेको हो यो चाहिँ,
लोकल गाउँको अर्ग्यानिक, औषधि मिक्स नगरेको लोकल अर्ग्यानिक,
अर्ग्यानिक हो। ल घरमा पारेको हेर्नुहोस्, हाम्रो चाहिँ यहीँ बारीमा आफैले उत्पादन गरेर बनाएको चारो।
घरमै पालिएको।
ल थाल्नु न थाल।
अब चाहिँ मासुलाई हो है।
ए यो त के हो केटा?
हजुर चिचिपापाहरू यस्तो हुन्छ हाम्रो जङ्गलमा भए पनि।
ल ल यो पनि हाल्नुहोस्। ल मासु काट्ने तरिका चाहिँ यो हो, चट्ट चट्ट हाम्रो चाहिँ स्केलमा एकदमै।
स्केलमा
ल होइन, अब सकियो भने त यो। अब यो हाम्रो राखौँ त राखौँ।
राखौँ त।
यो केलाउनु
यो यहाँ राखिराख्नुपर्छ, त्योमा धुलो पस्न सक्छ, यहाँ राखिदिउँ भनेर। भात चलाउनु जाने हो टकटकै लगाएर है, डर छ नि त त्यो भनेर। आहा ट्याक्कै पुन्यु भात चलाउँदैछु म चाहिँ है। नै मारा भात अर्ग्यानिक पुन्यु फलामको पुन्यु चाहिँ होइन। ओ घाम चाहिँ लागिरहेछ के, खतरा घाम लागिरहेछ है। यो चाहिँ मसला
यो चाहिँ अर्ग्यानिक लसुन है,
अर्ग्यानिक लसुनको, अर्ग्यानिक लसुनको तरकारी भनेर नि ट्याक्कै काट्दै हुनुहुन्छ हाम्रो दाजुले, हेर्न सक्नुहुन्छ है। ट्याक्कै लगाएर आज चाहिँ हामी दुईजना मात्रै छौँ, भरै दुईजना आउँदै हुनुहुन्छ है
साथीहरू चाहिँ एकदम उता काममा व्यस्त छन्, अहिले आउनुहुन्छ।
काममा।
हामी चाहिँ परियो है, त्यस्तै हो। फेरि हामी 4-5 बजी फेरि यहाँबाट गन्तव्यतिर फर्किन्छौँ। फेरि भोलि हामी भेट्नेछौँ यहीँ समयको साथमा होइन।
ट्याक्कै कस्तो तर ऊ चाहियो है, हो यहाँ राखौँ न, यो डाडुमा राखिराखौँ त।
एउटा थाल
अच्छा
अट्दैन, थाल्नु थाल्नु।
थाहा चाहियो ल राखौँ न, हुन्छ हौ दाजु। अस्ति त्योभन्दा ठुल्ठुलो मात्रै राखेको, ठुल्ठुलो पिस काटेको ट्याक्कै ट्याक्कै अर्ग्यानिक साग दाइले केलाउँदै हुनुहुन्छ।
ल अब हाम्रो
सुँगुरको मासुसँग खाँदा यति मिठो हुन्छ है, टक्क ग्रेभी बनाएर त्यो पनि।
ठ्याक्कै। ल म धुनु गएँ ल, चट्ट म चाहिँ ल यो साग अब एकदम स्वच्छ खोलामा है लिएर आउँदैछु।
हुन्छ हो,
ल भात
हुन्छ। दाजु चाहिँ खोलातिर जानुभयो, अनि उम्लिसक्यो है, हेर्नु सक्नुहुन्छ है। भात उम्लिनु थाल्यो टक्क लाएर, सबै यताउति काटिसक्यौँ। अनि अब भात पनि उम्लिनु थाल्यो, चलाउने कता छ हौ, चलाइदिनुपर्छ ल हौ, चलाउने यहाँ रहेछ है साथीहरू, चलाउँदै बिना चला हुँदैन भात डढ्छ है, त्यही भनेर चलाउनु भनेको यसलाई हो, टक्कसँगले चलाउनुपर्छ भात भनेको चिज। चलाएन भने चाहिँ डढ्छ क्या, डढ्यो भने खानु मिठो हुँदैन नि त, खानु डढेको, त्यही भनेर चलाउनुपर्छ। अह भात पनि चलाइसकियो, अब दाजु भएकोतिर जाउँ है त, के गर्दै हुनुहुन्छ दाजु? साग झोला नै आउँदै हुनुहुँदो रहेछ दाजु चाहिँ टक्कसँगले।
सब्जी धोएर आउँदैछु है। ल ल
साग पनि धोइसक्नुभयो दाजुले, अब काट्ने हो टक्क लाएर। भात चलाइसके
ल अब मैले काटेँ ल, यसलाई पनि ठ्याक्क अब बनाऊ होइन त।
हुन्छ।
मसिनो काटेको ठुल्ठुलो काटौँ, मसिनो होला है आज अलिक थोरै छ।
सानो सानो गर्नु न, पाक्नु छिटो हुन्छ, पाक्नु छिटो हुन्छ।
एकदम हो।
ट्याक्कै साग चाहिँ यस्तो छ है हाम्रो।
ल है,
खै दाजुले नि के छिटो काटिहाल्नु भयो कि चट्ट पारेर।
ल म चाहिँ यसो कुक पनि गरेको नि त पहिले अलिअलि हल्का फुल्का, अब के गर्ने यस्तै हो होइन, दुःख सुख। सट्ट अब हो यसरी उठायो छ्याप्पै बस्यो। अब यो अलिअलि भएको अब के गर्ने होइन, वन जङ्गलमा हामी छौँ बाहिर।
उठायो लगाइदियो।
अब हजुरहरूले फेरि यस्तो यो चाहिँ एकदमै फोहोर भयो भनेर चाहिँ हामीले नभन्नु होला। अब हाम्रो चाहिँ यस्तै ठाउँ परेको छ।
हो
ल भयो भने त अब हाम्रो यो राखौँ त उमा
भयो। खुकुरी कता यसको दाँत कता छ हौ?
यसको भातहरू
मैले चलाउनु चाहिँ चलाएको छु, यहाँ राखिदिउँ खुकुरीलाई, लाग्ने खुकुरी छ यो पनि। यहाँ मासु चट्ट छ है। अनि साग पनि यहाँ छ, साग दाजुले यहाँ राख्नु भएको छ है।
भात पनि अब पाक्ने छैन त, पानी झोल भइसक्यो कता
हजुर खोइ साग हेर्नु है
केले छोप्नु यो चाहिँ
चट्टको केले थाल त छैन त्यसलाई छोप्ने।
छोप्नु छैन त।
अह पनि हेर्न सक्नुहुन्छ होइन, टक्कै यस्तो जङ्गल घना जङ्गल छ। खोलाको बाहेक आवाज केही पनि आउँदैन। यहाँ चाहिँ खोला यहाँ छ पुरै, यस्तो छ खोला है।
अब चाहिँ खाना पनि पाक्न पाक्न लाग्यो, अनि तरकारी सरकारी यताउति मासु सागहरू सबै काटिसकियो दाजु र मैले। अनि अब तरकारी पकाउन मात्रै बाँकी है। भिडियो हेर्नु नभुल्नु होला है त।
ल अब अलिक बलियो चिसो खाउँ है त।
अब घाम परेको हुनाले चिसो खाउँ
ल भाइ, ल है, हामी चाहिँ यस्तै हो। अब जस मतवाली भए पनि अब हामी प्रायः यस्तोमा बल गर्छौँ। यो चाहिँ अब कतिपयले हामीलाई रोग पनि भन्छ है, र पनि अब के गर्ने, बाध्यता हो होइन।
हो।
अब चिन्दा चिन्दै पनि अब हामीले थाहा छ नि हामीलाई पनि यसले हर उ गर्छ भनेर, तर पनि अब के गर्ने, बोक्न सजिलो होइन। अब यस्तै हो। ल म लिएँ है त अलिकति।
लिनु लिनु। यसले गर्मी टाइममा चाहिँ खायो भने चिसो आनन्द बनाउँछ हौ।
एकदम
अब चाहिँ भात पनि पाकिसक्यो, अब टकटक्कै तरकारी पकाउने हो। हाम्रो भिडियो के कस्तो लाग्छ हेरेर साथ दिनु होला है त। गर्मी टाइम छ कि पसिना खलखली बगेर खत्तम छ। अनि हेर्नु नै कपाल काटेको कस्तो देखिरहेछ मलाई यार, ह्यान्डसम न ह्यान्डसम, राम्रो न राम्रो है, एकदम हिरो देखिरहेछ है। केटीहरू पाँच छजना पछि लागेर हत्तु बनाइसक्यो भने त्यही राम्रो मलाई लाग्छ यार। अब चाहिँ तरकारी ट्याक्राकै पकाउने हो है, ट्याक्राकै ल्याएर भात चाहिँ यता उचालिसक्नु भयो दाजुले।
हाम्रो भात पाकिसक्यो होइन।
हैट,
अब
अब तरकारी पकाएर, तर अब काका चाहिँ कामबाट कति बेला आउनुहुन्छ पर्खिनु पर्ने हुन्छ है हामीले चाहिँ। अब ट्याक्राकै लगाएर तरिका हो है, पर्खिनु पर्ने हुन्छ हामीले काकाहरूलाई खानासाना पकाइसकेर अनि काकाहरू आउनुहुन्छ अनि खाना खाने हो। हाम्रो दाजु चाहिँ यता तरकारी लिएर आउनु नि। हजुर हजुर, त्यही भएर दाजुले चाहिँ तेल पनि हालिसक्नुभयो, अनि मासु ल्याउँदै हुनुहुन्छ दाजुले चाहिँ है, तेल पनि हालिसक्यो। ट्याक्राक्कै चोचेको मासु यहाँ छ, साग अर्ग्यानिक साग यहाँ छ, यहाँ कराई छ, तेल पनि हालिसक्यो नि त। पर दाजु
यो मार मसला होइन त।
नुन मार मसला
ल ठिक छ।
यस्तो छ है आजको हाम्रो खानासाना पकाउने चाहिँ दाजु हुनुहुन्छ।
मार मसलाहरू यहाँ छ, यहाँ चाहिँ नुन रहेछ है, खोर्सानी पनि यहाँ रहेछ। ल ठिक छ, सबै हाम्रो यहाँ छ होइन त।
ट्याक्राक्कै लगाएर है, तेल त खारेको छैन होला दाजु,
होइन अहिले आउनु होइन।
अघि बोल्दैन के। यस्तो छ कराई के लगाएर बस्ने छ। फेरि घाम टन्टपुर लागिरहेछ के, आज बादल सादल पनि छैन, बादलहरू चाहिँ यता छ, घाम चर्को लागिरहेछ। ट्याक्राक्कै लगाएर गर्मीमा के गर्नु है।
गर्मीमा गाह्रो छ। ने तिमी नि खाऊ न चट्ट होइन, गर्मी छ।
छ यता चाहिँ पुरै आनन्द भयो। गर्मीमा जिउ खाँदाखेरि अर्कै आनन्द आउँछ कि, त्यही भएर।
ल मसला हाल्नु है।
हट, मसला पनि हाल्नु दाजुले।
यो चाहिँ हाम्रो यस जङ्गली खानपिन हो।
जङ्गली खानपिन
ल होइन अमर।
लगाइदिउँ न, भइहाल्छ नि। मासु पनि हालियो।
ट्याक्कै पाक्दैछ। ए है। ट्याक्कै फेरि त दबाई खाएपछि बाइकमा हिँडेपछि हल्लाउँछ नि त मा, अनि त्यस्तो भयो के। यस्तो छ पुरै। हाम्रो दाजु चाहिँ कुकमेन पनि गर्नुभएको अरे, राम्रै कुकमेन गर्नुहुन्छ। तरकारी पकाइँदैछ है सबैजना, तरकारी पकाइँदैछ। यस्तो छ तरकारी पकाइ हाम्रो है। पुरै लाएर हाम्रो दाजु चाहिँ पकाउँदै तरकारी पुरै। के पछि आउँदै दाजुले नुन लाउँदै हुनुहुन्छ है।
नुन लगाएँ ल।
नुहाइदेऊ नुहाइदेऊ टक्क लाएर।
ल ल, ठिक छ होइन?
खोर्सानी लगाइयो है ट्याक्कसँगले। हाम्रो कपाल काटाइ, मेरो कपाल काटाइ, शिवराम काकाको काटाइ एउटै भएछ हौ।
कपाल काटाहरू?
अँ।
ठिक छ।
पाइला काकाको काटाइ तपाईँको कि। तपाईँले तरकारी भुटभाट गरेर पनि।
ल है, तरकारी एकदम ठिक भइसकेको छ।
तरकारी एकदम ठिक भइसकेको छ। अब यहाँ साग हाल्ने बेला हुनु लागिसक्यो, साग चाहिँ यहाँ छ। अब हामी यता छौँ फेरि है। काकाहरू आएन त हौ, काम गर्दै अझै हुन्छ कि अहिलेसम्म। काकाहरू आउनै भएन।
साग नहेर्दो र।
हजुर।
खाने हो?
खाऊँ न त, खाने नि।
छैन कि छैन अहिले।
ल साग हालिदिउँ हालिदिउँ।
ल मैले साग हालेँ ल।
ल ल, अब साग हाल्ने हो टक्क लाएर है त।
सुरुमा चाहिँ सागले चाहिँ एकदम ठिक गर्छ कि। सागले टार्छ चिल्लोहरू, धेरै चिल्लो चाहिँ फेलियो होइन। र पनि। ए। ल होइन, बनाइ चाहिँ एकदम ठिक छ नि त।
यो पारै हो बनाउने, अरू बनाउने छैन कुनै पनि। साग पनि हालियो। अब एकछिन भुटभाट गरेर फेरि झोल हाल्नुपर्ने हुन्छ हल्का।
खोइ पानी है?
हजुर।
पानी।
पानी?
चिल्लो नदिएको।
काका, हाम्रो काका नै आइपुग्नु भयो है कामबाट। तरकारी पनि पाकिसकेर उचाली पनि सक्यो, खाना पनि पाकिसक्यो नि काका। हजुर। हुन्छ।
के हेरेको?
यहाँ बन्द दाजु चाहिँ। काका आइपुग्नु भयो कामदेखि ट्याक्कै लाएर। आज बाघ त उतै जानुभएको छ त नि। हाम्रो दाजु चाहिँ अब सुन्तली भटभटे हेऱ्यो भने
तरकारी
तरकारी भात तरकारी सबै पकाइसकेर यहाँ राखिरहेको छौँ है। उपर अघि उचालिसकेको। अब खाना खाने हो ट्याक्कै लाएर है।
कसले जित्यो?
तपाईँ भात पस्किनु हुँदैछ दाजुले।
खतरा बान्छ माथितिर छ नि रोड त।
मारुला मा मरेको छ? होइन होइन, पानी मरेको होइन।
मरेको।
अहिले मर्दैछ। मैले फोन गरेर यहाँबाट मार्नु लगाएको थिएँ। ए खै तरकारी हाम्रो है केटा।
माथि यहाँ छ।
तातो छ होला दाजु? तातो छ होला हौ।
एक ठाउँमा राखौँ न, होइन?
नमिठो हार्नुभयो। अनि कहाँ त्यस्तो नमिठो गरी हार्नु भएको त?
यो पनि खाँदैन कि एकछिनमा?
एकछिन के खाउला नि, खानै मिल्दैन। खाना चाहिँ चारजनाको लागि बसाइयो।
चारजनाको सेवा।
हुनुहुन्छ हाम्रो दाजुले चाहिँ।
ल है,
खाना यस्तो है। मासु धेर भएछ। ए नि, गम्का गम्लाएर। यस्तो छ हाम्रो खाना, जङ्गलको खुवाइ।
जङ्गलको बसाइ है।
गजब छ।
दिउँ है त।
हुन्छ, दिउँ दिउँ।
त्यो माला यसलाई खेतमा भर्ने। त्यो माला चिप्टा गरेर यसलाई खेत। पानी छैन है?
अनि त्यो
पानी त किक्लीमा छ र।
छैन।
काकाले अर्को पानी खाँदै हुनुहुन्छ अब चाहिँ। फेरि काका चाहिँ यस्तो किक्लीमा खान जानुहुन्न अरे हो। हाम्रो दाजुले खाना खुवाइ चाहिँ खतरा छ क्या है।
फेरि लिएको थियौँ त अनि।
काकाले खाना खानु हुँदैछ है। पुरा यस्तो छ। बसेर खानु नि दाजु। खाना खाइसक्नुभयो, खानु मन भएन अरे, खानु भएन। त्यहाँदेखि हामी त्यस्तो छ है। अब चाहिँ दाजु पनि खाना खाइसक्नु आँट्नुभयो, म पनि अब खाने हो। यहाँ रेडी छ मेरो चाहिँ, होइन। म पनि खाना खान लागेँ है, ल्याएर।
हिजो केटाले झारेको माल ठ्याक्कै यहाँ झर्ने छैन, बोकेर त ल्यायो नि त, पानी पर पर्छ भनेर।